अहिले हाम्रा दिदीबहिनीहरू सडकमा छटपटाइरहेका छन्। बरु यही कारणले गर्दा विक्रम सम्वत 2000 भोजको कार्यक्रमको आयोजना गऱ्यौँ। त्यो आयोजनाको मुख्य लक्ष्य भनेको सडकका हामीलाई सङ्कल्प उठ्यो कि अब यसरी होइन, एउटा मानव सेवा आश्रमको स्थापना जरुरी छ।
काठमाडौँ पाटन हस्पिटलमा लिएर गएर मलाई दवा गरेको थियो। पाटन दिदीले मन पराउनु श्रीमानलाई एकदम मन परायो उसैले नै।
तपाईँ हाम्रै पहिचान बनाउन सकौँ भन्दै यो अवसर दिनुहुने तपाईँ सम्पूर्णलाई।
यो एक नेपालीले अर्को नेपाली आश्रय दिएर अहिले हामीले 18 जना वृद्धहरू त्यहाँ राखेका छौँ र त्यहाँ सेवा त्यसलाई के गर्ने भनेर भन्नुहुन्छ, कहिले पत्रकारहरूले गर्नुहुन्छ।
जिल्ला समन्वय म कार्यरत हुँदा सामुदायिक।
समितिद्वारा आयोजना र यो मानव चाहिँ यो पोखरामा आएर, कास्कीमा आएर दोस्रो पटक को कार्यक्रममा गरेर राख्ने मौका पाएको थिएँ। यहाँको जुन प्रकार कास्की उहाँलाई रेस्क्यु गरेर कस्तो तपाईँहरूको चाहिँ मानव सेवा आश्रममा पुर्याउने कुरादेखि नै आफ्नो चाहिँ एउटा पहिचान बनाउनु भयो र त्यो लागु औषध सम्बन्धी व्यापक रूपमा यहाँ के अरे दुर्व्यसनमा फसिरहेको छन्, राम्रो सर्भिस दिएको छ कि छैन त्यो एउटा मूल्याङ्कनको कार्य गरेको अवस्थामा छ र यो सोसाइटीमा भएका सम्पूर्ण स्टेक होल्डरहरूलाई हामीले चाहिँ समेटेर अगाडि 4 नम्बर प्रदेशको तपाईँ कार्यालयमा हुनुहुन्थ्यो। त्यो भएर हामी सबै कसरी मानव सेवामा कसरी संलग्न।
अध्यक्ष श्रद्धेय अशोक सिंहज्यूलाई सरलाई धन्यवाद ज्ञापन सहित आफ्नो महत्त्वपूर्ण भनाइ राखेर यो कार्यक्रमलाई समाप्त।
विशेष गरी पोखरेली नागरिक समाजलाई यसको बारेमा हामीलाई बुझ्ने मौका आउनुभएका हाम्रो यसै काशीका राजेश फुयाल भाइ, सुषमा केही कुरा राख्नुभएको रहेछ र सरले मेरो लम्ब्यास लेख्नु भएको छ।